हात्ती जाँड यस्तो हुन्छ, दामी मिठो मानेर खान्छन् क्या हाम्रो केटा। हाम्रो घरको एकदम मिठो हुन्छ नि त। छिमेकीहरूलाई यसो दिदीहरूलाई, मामाहरूलाई, दाइहरूलाई यस्तो दामी हुन्छ अरे हाम्रो घरको। मिठो मानेर खान्छ, जिब्रो पड्काइ पड्काइ। राँगाको थालाको सिकुटीहरू चटपटे खान गइरहेको छौँ हामी। यो आमालाई चाख्नु त कस्तो भयो?
दामी।
कस्तो भयो? पाकेछ?
पाकेछ, दामी।
नुन पनि लाग्यो? मिठो भएको कुराको छ है। म पनि खानु गइरहेको छु।
छालेर भेट्दैन। खाँदैन क्या?
खाना आज चाहिँ कस्तो भयो?
आज मिठै छ। फेरि मान्छेले भन्छ क्या फेरि मलाई।
मामा साहब चाहिँ भन्नु नि त।
मिठो चाहिँ एकदम दामी भएछ है बनाउने। कुर्चेको तिमी नै हो? एकदम मिठो बनाएछ ल।
अब एकदमै। देख्छ र पो भन्छ त, नदेखे के भन्छ?
पानी लाउनु पर्छ यहाँतिर।
अस्तिको भन्दा मिठो भएछ आज।
अस्ति थाल के अरे?
कलेजो होइन?
कलेजो।
आज भनेको उयो सिकुटी।
हो नि त।
सिकुटी।
उसलाई चाहिँ खोर्सानी चाहिन्छ।
पाक्नु त पाकेछ।
मजाले पाकेको छ।
जेठालाई खोर्सानी।
बत्ती नभएर गाह्रो छ हौ आज। कहाँ गयो गयो बत्ती?
त्यही त, पहिला होइन हौ लाइन पनि।
घर गयो नि कता पहिला। घर गयो नि भात खानु। यसो साउने पानी छेल्न गयो नि। साउने पानी छेल्न घर गयो हौ माइत।
यो राँगाको थाला हो है। यसलाई चाहिँ आज यो थाला अनि रातो मासु पनि छ होइन, सिकुटी। यसलाई आज सबै भिजाउनु पर्ने हुन्छ। सबै त खोइ के भिजाउनु होला, अब खाइसक्ने चाहिँ भिजाउनु पऱ्यो। कति खाइसकिन्छ। यति निकाल्दैछु तल भारमा सुकाएको। अब यति चाहिँ हेर्नु होला गाइज, राँगाको भनौँ बफलो स्किन।
मजाले खाने यसको सिकुटी, राँगाको थालाको सिकुटी बवाल। अब यहाँ भिजाउने छौँ, यहाँ लगाउँछु टक्क तातो पानी। यहाँ हामीले भिजाएको थियौँ राँगाको। वाउ, भिजेर ढाडिएछ। यसलाई म निकाल्न गइरहेको छु। कस्तो भएछ त, ला साह्रो भएछ त। आमामामा। यसरी राख्ने हो। दामी भिजेछ, दामी छोड्न। धार लगाउँदैछु, दामी काट्नु पर्यो नि त। लाग्ने बनाएर। लाग्ने नै छ, त्यही पनि लगाएको। राँगाको थालाको सिकुटी, यसलाई अब बनाएर खान गइरहेको छु। अब यसलाई आज काट्ने हो, मजाले खाने हो। आमामामामा। फेरि काट्ने। साह्रो साह्रो रहेछ। गाह्रो छ। हेर्नु होला गाइस, त्यति थरिएको। गाह्रो छ मलाई।
बल्ल टुक्रिएछ त।
चिरा बढी झरेर आएन। मासु नहोलामा थालाको सिकुटी कस्तो मिठो हुन्छ। पोलेर खाँदा झन् दामी हुन्छ नि त। हेर्नु होला। घरभित्र अर्ग्यानिक। यसरी चिप्ने हो, यसरी, यसरी। काटिसक्यो। अब यसलाई बनाउनु पर्ने हुन्छ, काटिसक्यो। दामी खाने हो नि त यस्तो। पोलेर झन् कम्ता मिठो हुँदैन, पकाएर खानुहोस् हल्का करी बनाएर, नत्र भुटेर पनि मिठो हुन्छ। रातो पनि छ। आगो बाल्नु गइरहेको छु। त्यो हालेर दामी फ्राई हान्नु पऱ्यो नि त। त्यत्रो मासुलाई पुग्दैन होला। प्याज काट्नु गइरहेको छु अब। अम्ला पनि काटेको छ।
अप्ठ्यारो भयो काट्नु अरे। मसला पड्काउँछु अनि मेथी पनि लगाउँछु अलिकति। अब प्याज लगाउँछु। चलाउने हो मजाले। बेसार लगाउँछु। लगाउने बेला हुँदैछ, अब लगाइदिन्छु। यो लगाउनु पर्ने हुन्छ अब। टक्क लगाएर दामी दामी। फेरि चलाउनु पर्ने हुन्छ। भान्से म हो। नुन लगाउँछु। दामी पाक्दैछ। खानाले गर्छ आज जोरदार सिकुटी खाएको। दामी हुँदैछ नि त गाइस। टमाटर राँगामा खाएको टमाटर लाउनु पर्दैन, त्यही भएर थोरै लगाइदियो। मैले यो जिरा, ल्वाङ अनि चिमुर लगाएको छु। यो चिमुर हो यो। त्यही भएर पिस्दैछु, एकैचोटि पिसेर भेट्छु यता। अब लसुनहरू बाँकी छ, यहाँ छ लसुन। खोर्सानीहरू त भइगयो, हालिहाल्छु खोर्सानी चाहिँ उतै काँचै हाल्ने क्या। दामी हुँदैछ नि त। अब लसुन कुच्याउने हो। म धेरै मसिनो बनाउँदिनँ, यत्तिकै बनाउँछु, किनभने यत्तिको गर्दा लाग्छ क्या। दामी भइसकेको छ, अलि माथिबाट घोप्टो पारौँ। हो, त्यो त दामी भइसकेको छ। अब मरमसला लगाउने हो टक्क लगाएर। यो मरमसला पिसिसकेको, अब लगाउँछु यसलाई। यसरी लगाउने हो, यसरी चलाउनुपर्छ। अनि अलिअलि पानी हालिदिनुपर्छ। दामी पाकिरहेको छ, दामी भयो। मिट मसला पनि लगाइदिन्छु अब। दामी दामी रस लगाइदिन्छु अब। अब पानी लगाइदिन्छु रस। यो भुटुवा खानुको लागि निकालेको, अब यसलाई खान्छु। कस्तो दामी पाकेको छ। कस्तो भयो?
मिठो भयो। यो उतारेर सेलाएको चाहिँ अब यसलाई खोलेर हेर्नुपर्ने हुन्छ कस्तो भएछ भित्र। वाउ, दामी भएछ नि त हौ, यस्तो भएछ दामी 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 कडा। बुढीले चटपटे बनाउँदैछन् है, चटपटे दामी होइन। नुन पनि हालेको छैन होला होइन।
म त हाल्दिनँ, त्यही मसलामा हुन्छ र।
अब यो लगाउनु गइरहेको छौँ, चुरो लाउने हो, दामी तरिकाले खाने हो। कि चुरो खाइदियो
चपाउनु पऱ्यो क्या ल भुटो मात्रै।
मलाई भयो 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 भयो। थालाको सिकुटीहरू चटपटे खान गइरहेको छौँ हामी। यो आमालाई चाख्नु त कस्तो भयो, पाकेछ, नुन पनि लाग्यो, मिठो भयो भन्ने कुरा आएको छ।
पाकेको दामी।
अब म पनि खान गइरहेको छु, मिठो भएको कुरा आएको छ है, म पनि खान गइरहेको छु। खाने हो मजाले।
तर छालेर भुटेन त यिनीहरू खाँदैन क्या।
चटपटे हो, चटपटे पनि खान गइरहेको छौँ हामी होइन। कुखुराले डिस्टर्ब गर्छ बेला बेला होइन।
आमा, हाम्रो लन्च डिनर यही हो।
कुखुराहरू हेरेको हेरेको उनीहरूलाई दिनुपर्ने, नत्र यिनीहरूले हेर्नै छोड्दैन फेरि। ए यस्तो छ है कुखुराहरू हाम्रो। अनि बासी भात भइगएको छ यिनीहरू, यिनीहरूले भोलि पर्सि चुप खुवाउँछ हामीलाई। भाती जाँड यो
This is भाती।
भाती जाँड भनेको यस्तो हुन्छ, दामी मिठो हुन्छ। के अरे राँगाको थाला सुपसँग बबाल खान काम लाग्छ यो। पान लाउनु पर्ने हुन्छ यहाँ, अनि पुरा बाक्लो बनाइदिनु पर्ने हुन्छ। भाती जाँड भनेको यस्तो हुन्छ, बबाल बनाइदिनु, बबाल हेरिरहनुपर्छ। बल्ल बनाइसक्यो जाँड, भाती जाँड यस्तो हुन्छ, दामी मिठो मानेर खान्छन् क्या हाम्रो केटा, हाम्रो घरको एकदम मिठो हुन्छ नि त छिमेकीहरूलाई यसो। मामा कस्तो भयो त,
दामी छ,
कस्तो भयो?
मिठो छ, दामी।
मिठो छ दिजु?
एकदम मिठो, मजाले पाकेछ।
हो
मजाले पाकेको छ, मजाले
हो दामी
मिठो भयो कि भएन त?
पाकेको।
मिठो एकदम।
साँच्चै?
हो अस्तिको भन्दा मिठो भएछ आज।
अस्ति थाल के अरे कलेजो हो नि त।
कलेजो होइन आज भनेको उयो सिकुटी।
सिकुटी।
उसलाई चाहिँ खोर्सानी चाहिन्छ।
पाक्नु त पाएको छ।
मजाले पाकेको छ।
जेठालाई खोर्सानी।
पानी थप्नु त
ठिकै छ, ठिकै छ।
पानी थपेर खाने।
हो जेठा कस्तो भयो आज चाहिँ?
हाम्रो त ननिकालौँ, दुईजना मात्रै निकालौँ। म त गुवा
होइन होइन, आज चाहिँ कस्तो भयो भनेको मिलेर
आधा मिठै छ। फेरि मान्छेले भन्छ क्या फेरि मलाई।
मामा साँच्चै भन्नु नि त।
मिठो चाहिँ एकदम दामी भएछ है बनाउने।
भनेर के गर्छ त भने
कुर्चेको तिमी नै हो, एकदम मिठो बनाएछ ल,
हो
अब देख्छ र पो भन्छ त, नदेखे के भन्छ?
एकदमै
पानी लाउनु पर्छ यहाँ त डाँडामा त अलिकति।
टेस्टी
डाँडामा पानी अलिकति लाउनु अरे है।
टेस्टी छ ल।
अलिकति दाना जस्तै रह।
त्यस्तो हुनुपर्ने मुखदार होइन ए दाना चाहिँ।
कहाँ भेट्यो अलिकति दाना? कहाँ थियो दाना?
ए दाना पो हो?
होइन
होइन खोर्सानी नि
हो त्यस्तै क्या,
ए खोर्सानी हो कि त?
खोर्सानी नै त्यस्तो
ए
मैले
यस्तो थेप्दै हुनुपर्छ क्या।
शम्भुकोमा अरे।
टिपेको?
होइन गोठमा छ, यत्रो यत्रो छ।
ए
ऊ त्यस्तो मुखदार खोर्सानी जस्तै ठ्याक्कै हो, त्यत्रै होला हौ नि।
ए
यो भनेको ठुलो छ। यस्तै उँभो फर्केको छु।
ए
यस्तो हुनुपर्ने दाना होइन।
त्यसो भए त 16-17 पर्छ कि हो,
पानी थप्नु अरे हौ।
के
अलिकति थपिदिनु नि।
14-15।
अलिकति थप्नु अरे पानी।
14-15 कहाँ पर्छ 12
12।
तर अझै बढ्नु छ नि त्यसको।
त्यतिकै भने त ठुलो छैन।
यो त त्यति 12-13 भइहाल्छ नि त्यसमा।
नपर्ने त पर्छन्, नपर्ने त
भयो अहिले त्यति नै धेरै बाक्लो भएर लाइन नभएर।
अलिक
बत्ती आज
बत्ती नभएर गाह्रो छ हौ आज। कहाँ गयो गयो बत्ती?
कहाँ गयो बत्ती
त्यही त पहिला होइन हौ लाइन पनि
घर गयो नि कता पहिला घर गयो नि भात खानु, यसो साउने पानी छेल्न गयो नि होइन,
पहिला नै पहिला गएको भनेको इन्डिया जान्थ्यो नि त, अहिले इन्डियातिर पठाइदियो क्या।
साउने पानी छेल्न घर गयो हौ माइत।
त्यो पनि हो। दिदी साँच्चै भन्नु त मिठै भयो।
एकदम मिठो कान्छाको बेको सिकुटी आज खाएको झन् मिठो। म यत्रो जाँड खाएर भरे म फिलिली।
जाँड पनि झन् झन् छिप्पिँदै कति झन् छिप्पिएको छिप्यो है जाँड।
के हो?
कोदोको झोल एकदम मिठो छ,
कोदोको होइन हौ,
चामलको
चामलको झोल अर्ग्यानिक
यो बाती दाना हौ,
यो
भाती।
बाती दाना
एकदम कडा ओट्ट।
मिठो रहेछ।
कान्छा चाहिँ खोइ त अनि
आज चाहिँ मजाले पाकेछ।
जेठा खानु लागि
कोही कता गयो
फोन गर्ने केलाई?
फोनै लागेन।
ए रात परेर कहाँ गइन्छ? भित्र चाहिँ
ल ल
भात खाइसकिहालेछन् घरकोले चाहिँ,
हामी त अघि यही खाएको भुँडी फुट्ने गरी
भात पनि खाइसकेको।
मासुसँगै, मासु र साथी भुइँचा ल्याइजाउँ।
ल्याउ ल्याउ कान्छा अलिकति खाऊँ।
भुजातिर बरु
यहाँ यहाँ
ए यहाँ छ त एउटा
यहीँ खान्छ
लाई
भोरी थियो कि, यसमा भोरी थियो, हामीले खाइसक्नु यति उब्रेको।
चाहिँ लाग्यो ए बजार अरे, ऊ चाहिँ लाग्यो भनेको बजार लाग्यो भन्ने।
जिब्रो बटारी नै छ, दिनभरि जिब्रो बटारिएको त्यही भएर होला।
के हो त्यस्तो राम्रो थियो बस्न त?
के
कहाँ बटाइदिएको
यहाँ खानु आइज अरे डाँड कता छ?
कोदोको झोल खाएको नि आज तल झन् अर्ग्यानिक।
निर्मलाको राम्रो बनाएर
मिठो।
भएन भएन थाहै थाहै गर्छ त।
बिस्तारै छिटो आइज।
लोबीले लगाइदिएको हेर्नु नि, एक एक 3 मुठी लगाएको अरे।
यो त बिल्ली जान्छ।
तिमी लाउने होइन?
राखेर खानु नि अहिले।